श्रमिकों का वोट उनको पसंद है, लेकिन जब टी गार्डन की बात आते हैं, वो बोलते हैं टी गार्डन जीटीए के अंदर नहीं है। ऐसा बयान आया है। भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा का जनरल सेक्रेटरी का बयान है ये। श्रमिकों का वोट अपना, श्रमिकों का समस्या उनका नहीं है।
जीटीए को अन्डरमा टी गार्डन आउँदैन।
तपाईँले भन्नुभयो कि जीटीए को अन्डरमा बगान आउँदैन, तर जीटीए को अन्डरमा इलेक्सन भन्दा पहिला बाटोमा उत्रेर भोटको लागि चाहिँ तपाईँ मान्छे जोड्नु सक्नुहुन्छ, बगानको मान्छे जोड्नु सक्नुहुन्छ।
यस, होइन, पब्लिक होइन, इमर्जेन्सीमा पब्लिक इम्पोर्टेन्सको कुनै पनि इस्यु आयो भने हामी आँखा चिम्लेर बस्न सक्दैनौँ।
अहिले चाहिँ हजुर।
त्यति बेला हामीले मात्रै, त्यति बेला त जीटीए थिएन, जीटीएमा हामी निर्वाचित थिएनौँ, पार्टी मात्रै थियो।
इलेक्सन हुनुभन्दा पहिला, हजुर,
कुनै पनि पोलिटिकल पार्टीले कुनै पनि पब्लिक इम्पोर्टेन्सको इस्युजहरू आपतकालीनमा आयो भने उठाउनु सक्छ, उठाउनु सक्छ।
ओके, ठिकै छ। त्यो चाहिँ इलेक्सन त्यो थियो, इलेक्सन सामने थियो, त्यसले गर्दाखेरि जीटीए थिएन, तर तपाईँहरूको त्यो एउटा भोटको लागि पनि त्यो जरुरी पनि थियो त्यो स्टन्ट।
जीटीए थिएन त्यति बेला, हामी राजनैतिक दलले गरेको। अब त्यसमा
त्यो पनि भन्नु सकिन्छ, त्यो कुनै त्यसमा त्यो छैन।
पाउँछ, त्यसमा गेन हुन्छ, पोलिटिकल गेन, माइलेज पाउँछ नि, त्यो त सर्टेनली पाउँछ नि।
माइलेज तर अहिले चाहिँ जब उदाललाई होइन दसैँको लागि चाहिँ जुन श्रमिकको लागि जुन कुरा गर्दैछ कि श्रमिकको लागि पनि त्यो बोनस
होइन, जीटीए फन्डबाट चाहिँ बोनस दिनु सक्दैन, किनभने त्यो चाहिँ जीटीए को डिपार्टमेन्टमा पर्दैन नि त। बोनस चाहिँ सरकारलाई दिनुपर्छ भने हामी चाप चाहिँ लगाउनु सक्छौँ।
त्यसको होइन चाप लगाउनु सक्छ, तर केही अरू केही उपाय लागेको छ? अगर सपोज अगर त्यो कम्पनी
अब त्यो एज एन्ड when अब
श्रमिकको लागि के सोचेको छ कि छैन?
सिचुएसनले
प्रजातन्त्र पार्टीले श्रमिकको लागि के सोचेको छ?
अब श्रमिकको लागि हामीले ल्यान्ड राइट्सको लागि सोचेको छौँ, पर्जापट्टा।
होइन, अहिलेको लागि अहिलेको लागि केही पनि छैन, मतलब कि श्रमिकको लागि केही पनि छैन।
अहिलेलाई जीटीए फन्डबाट केही पनि दिनु सक्दैन। जीटीए फन्डबाट कसरी दिनु सक्छ भाइ?
जीटीए को फन्डबाट केही पनि गर्नु सकेको छैन, नत्र पार्टीबाट के गर्नु सक्छ?
दिनु सक्दैन। जीटीए त्यो त as and when required.
Covid काल में तब जीटीए में नॉमिनेटेड चेयरमैन अनित थापा जी थे। उन्होंने 2 करोड़ से ऊपर चाय बागानों के श्रमिकों के लिए रिलीफ फंड उठाया। आज तक वो पैसा खर्चा नहीं हुआ है। उन्होंने तब वचन दिया था, हमने जितना उठाया जीटीए के मार्फत इसको डबल करके हम श्रमिकों को देंगे। आज श्रमिक समस्या में है। इनके भागने के बाद मैंने कल अनित थापा जी को चिट्ठी लिखा और उनको कहा कि आपने जो रिलीफ फंड के नाम पर चाय बगाने के लोगों के नाम पर जो फंड उठाया है, अभी फिलहाल श्रमिकों का जो घर में समस्या है, ये बहुत बड़ी समस्या है, इसको निपटाने के लिए ये जनता से उठाया गया पैसा, श्रमिकों के नाम पर उठाया गया पैसा, आपने वचन दिया है डबल करेंगे, ये आप श्रमिकों को बांट दें। मैं बाकी और चाय बागानों की बात नहीं करूंगा। ये जो 10 चाय बागान के श्रमिक आज मुश्किल में है, आप इन 10 चाय बागानों के श्रमिकों में ये पैसा बांट दो डबल करके। आप तो बता रहे हो हम इस पैसे से श्रमिक भवन बनाएंगे, आप चंदा उठा के जीटीए से श्रमिक भवन बनाओगे तो सरकार का क्या मतलब रहेगा? चंदा उठा के सरकार नहीं चलाया जाता। श्रमिक भवन बनाना है तो जीटीए से बजट पास कीजिए, बंगाल सरकार को भेजिए, वहां से जो बजट आएगी उससे श्रमिक भवन बनाइए। अगर लोगों को रखना है, श्रमिकों को सिलीगुड़ी में आने में उनको यहां रहने की सुविधा देना है, नेताओं को, पुल अधिकारियों को आप पिंटेल विलेज से निकाल दीजिए, पिंटेल विलेज के सारे कमरा श्रमिकों के लिए खोल दीजिए। ये पहाड़ के लोगों के लिए बनाया गया है पिंटेल विलेज, लेकिन इस पैसा से श्रमिक भवन, सरकारी पैसे से बनने वाला चीज, चंदा के पैसे से, श्रमिकों के नाम पर उठाए गए पैसे से बनाना, यह हमें कतई मंजूर नहीं है। इसीलिए मैंने उनको कल आग्रह किया वो पैसा जनता में बांट दिया जाए, फिलहाल का समस्या का समाधान।
कोभिडको टाइममा प्रब्लम हुँदाखेरि हामीले चेयरम्यान रिलिफ फन्ड उठाएको थियौँ, मान्छेले पनि धेरै सहयोग गर्यो त्यो फन्डमा। अनि प्रत्येक चिजमा विवाद पनि भइरहेको हुन्छ। विनय तामाङज्यूको स्टेटमेन्ट पनि देखेँ मैले एउटा कि त्यो ब्याङ्कमा पक्का पैसा छैन र बाँड्नु सक्दैन भनेर। दार्जिलिङको प्रत्येक सिटिजन दार्जिलिङलाई भन्छु कि गएर दार्जिलिङ ब्याङ्कमै हेर्नुहोस् अकाउन्ट, त्यो कोभिड फन्ड जिम्मा गरेको एक कन्टी पनि चलेको छ भने म यो सिटबाट छोडिदिन्छु। हेर्नुहोस्, बुझ्नुभयो, कसैले खायो भन्छ कि म एउटा बिङ एडमिनिस्ट्रेटर त्यो पैसालाई सही सदुपयोग हुनुपर्छ भन्ने पक्षको मान्छे हो। हेर्नुहोस्, अब मलाई श्रमिक भवन बनाउनु मन लागेको छ कि त्यो एक वान टाइम हामीले डिस्पर्स गरिदिने 1000 रुपियाँ 800 रुपियाँ पर्ला एकजना श्रमिकलाई।
तर त्यो पैसा सही युटिलाइज गरेर एउटा मेडिकल कलेजमा श्रमिक भवन बनाइदियो भने त लाइफ टाइम भयो नि त। तर पनि मैले एउटा डिसाइड गरेको छु कि लिडरहरूले मलाई यस्तो गर उस्तो गर भनेर प्रभोक गर्दा म प्रभोक हुने नेतै होइन। हेर्नुहोस्, मलाई चम्काउँदा, मलाई बिच्काउँदा, मलाई रिसाउँदा मेरो डिसिजन चेन्ज हुने मान्छे होइन म। हेर्नुहोस्, बिङ एडमिनिस्ट्रेसन मैले चलाएपछि म पक्का एडमिनिस्ट्रेसन चलाएको हुनुपर्छ। कहाँ बेनिफिट हुन्छ श्रमिकलाई इन the long time त्यो मैले हेर्नुपर्छ। र पनि म एकपल्ट त्यो कोभिड रिलिफ फन्ड लागि चाहिँ एउटा कमिटी बनाएर म हाम्रो जति पनि जिटिए एरियामा गार्डनमा छ, गार्डनमा म श्रमिक उहाँ सोध्नु जान्छु, श्रमिकलाई देखाउँछु श्रमिक भवन बनाउने कि तपाईँहरूको रिलिफ फन्ड यति छ र यो पैसा बाँड्दाखेरि यति पाउँछ, 1000 रुपियाँ पाउँछ, 800 पाउँछ, तपाईँहरूलाई डाइरेक्ट तपाईँहरूको अकाउन्टमा रिलिफ फन्ड हालिदिनु कि तपाईँहरू श्रमिक भवन चाहनुहुन्छ। म प्रत्येक गार्डनमा एउटा कमिटी बनाएर पठाइकन श्रमिकहरूको कानबाट सुन्छु, श्रमिकहरूको मुखबाट सुन्छु र उहाँहरूको डिसिजन अनुसार म काम गर्छु। मैले सोचिसकेको छु त्यो साह्रै बेसी चम्कायो नि चिजमा। मैले श्रमिकहरूकै सुन्नुपर्छ, नेताहरू चम्काएर म यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने म हाम्रो जिटिएभित्र गार्डनको जति पनि श्रमिक छ बिहान बिहान ब्याङ्कमा म पठाउँछु हाम्रो डिपार्टमेन्टको मान्छेलाई, उनीहरूलाई श्रमिक भवनको प्रोजेक्ट देखाउँछु म, अनि उहाँहरूले पाउने अमाउन्ट यति पाउँछ सबै टी गार्डनलाई डिस्पर्स गर्दाखेरि त्यो देखाउँछु म, र उहाँहरूले डिसाइड गर्छ होइन यो हामीलाई हाम्रो अकाउन्टमा हालिदिनुहोस् भन्यो भने म हालिदिन्छु, होइन हामीलाई श्रमिक भवन बनाइदियो भने म श्रमिक बनाउँछु। डिसिजन चाहिँ अब म हाम्रो टी वर्करको हातमा छोडिदिन्छु, लिडरहरूको हातमा होइन। लिडरले यसो गर भन्दा उसो गर्ने, उसो गर भन्दा उसो गर्ने होइन पनि म हेर्नुहोस्, किन उहाँहरूको भोटले मलाई यहाँ पुऱ्याएको र म उहाँहरूलाई सोधेर नै यो अब कोभिड रिलिफ फन्डको डिसिजन लिन्छु।
कमिटी नयाँ बनाउनु छ, यो पुरानो पनि थियो होइन कमिटीमा?
होइन, यो त जिटिएमा ड्रस भइसकेपछि म हाल्छु नि सबै, म त्यसमा अरू if you want अरू ट्रेड युनियनको लागि पनि बोलाउँछु, हाम्रो ट्रेड युनियन पनि बोलाउँछु, र न्युट्रल कमिटी बनाएर कमानमा पठाउँछु र श्रमिकले डिसाइड गर्छ। सबै म सबैलाई रिक्वेस्ट गर्छु, सबैले दुई दुईजना तिनजना रिप्रेजेन्टेटिभ मारेर सबैलाई हामी पठाउँछौँ गार्डन गार्डन, एकजना जिटिएको एक्जिक्युटिभ डाइरेक्टर पनि त्यो कमिटीमा हालिकन म सबै कमानमा पठाउँछु र श्रमिकलाई सोध्छु म, अब तपाईँहरूको फन्ड तपाईँहरू यति यति पैसा तपाईँहरूले इक्वल डिस्ट्रिब्युसन गर्दा 800 पाउँछ 1000 पाउँछ मलाई याद छैन, त्यो हामी निकाल्छौँ, एक अकाउन्ट निकाल्छौँ। अनि श्रमिक भवनको प्रोजेक्ट पनि म देखाइदिन्छु र तपाईँहरूले श्रमिक भवन चाहनुहुन्छ भने श्रमिक भवन बनाउँछु यो पैसाले, तपाईँहरूले होइन हाम्रो अकाउन्टमा हालिदिनुहोस् भन्यो भने हामी उहाँहरूको अकाउन्टमा हालिदिन्छौँ, तर म नेताहरूले भनेर चाहिँ हुँदैन यो पैसा।
जुन चाहिँ अहिले श्रमिक भवनको कुरा हुँदैछ नि, यसमा श्रमिक भवन चाहिँ नाम आउनुहोस्।
गलत भाइ, यो एकदम गलत भाइ, यो होइन। पैसा 2 करोड 25 लाख 12 लाख कति पैसा त देखाउ न पहिला, ब्याङ्कमा छ भने देखाउ न, खुलस्त गर नि त।
भन्दैछ ब्याङ्कमा गएर हेर्नु भन्दैछ नि, छैन, मतलब कि
होइन कहाँ हेर्नु भाइ, अरे कहाँ हेर्नु, त्यो पैसा त कन्ट्र्याक्टरलाई के अरे बिल दिइसकेको छ भाइ।
दिइसकेको छैन, पैसा छैन,
कहाँ छ त्यहाँ के अरे जिटिएमा, त्यहाँ बिचरा योपालि दसैँमा त बिचरा मर्न र बाँच्नु भइसक्यो, त्यहाँनिर कन्ट्र्याक्टरहरूको रुवाबासी होला जस्तो भइसक्यो। छैन नि भाइ, पैसा छैन नि तिनीहरूकोमा।
पैसा छैन, मतलब कि त्यो यत्तिकै देखाउँदैछ।
त्यो हाम्रो पैसा, हाम्रो के अरे जनताबाट उठाएको रिलिफ फन्डको लागि मान्छेले दिएको एक एकवटा कोभिड-19मा दिएको रिलिफ फन्ड पनि आज कन्ट्र्याक्टरको उसमा गयो, बुझेन?
अच्छा, एकाउन्टमा छ तर मतलब कि त्यो चाहिँ रिलिफ फन्डको जहाँ एकाउन्टमा हाल्को थियो त्यहाँ चाहिँ छैन पैसा, देखाएको छैन,
छैन नि भाइ। अन्त छैन, देखाउस् न, दिने छ भने उसले यत्रो आज यहाँनिर ट्रबल हुँदैछ, कमानमा ट्रबल हुँदैछ हगि, दियोस् न। हामी त धेरै कमान, रिङटङ कमानहरूदेखि लिएर अरू बालासन कमानहरू कतिवटा कमानहरू बन्द हुँदाखेरि हामीले त बोनसको टाइममा 19 लाख 25 लाख 35 लाखसम्म हामीले जिटिएबाट निकालेर दिन्थ्यौँ त।
निकालिदिनु भएको थियो।
तर आज हेर्नुहोस् हाम्रो, किनभने कमानको श्रमिकहरूले बनाएको चिज हो नि त, कमानको श्रमिकको एक एकवटा खुन पसिनाले आज हामीलाई बनाएको हो नि त। आज हामीले भुलिनु, अन्त अहिले चाहिँ भन्छ फेरि जिटिएमा पर्दैन कमान चाहिँ भन्नु सुहाउँछ, भन त सुहाउँछ। त्यही मजदुरहरूले, त्यही श्रमिकले आज एक एकवटा भोट दिएर जितायो अघि त्यहाँ पुऱ्यायो, अनि त्यहाँ पुगेपछि चाहिँ गचक्क भएर चाहिँ फेरि जिटिएमा पर्दैन भन्नु। अन्त जिटिएमा पर्दैन भने कमसेकम तिमीले रेजुलेसन पास गर त, कुनै न कुनै नीति गरौँला नि त।
श्रमिक भवन बनाउने त यो त बडा लाजमर्दो कुरा, लाजमर्दो कुरा। त्यसो भए त गोर्खा फन्ड पनि, गोर्खा भवन पनि गोर्खाहरूबाट चन्दा उठाएर बनाउनु पर्ने भयो, हस्पिटल बिल्डिङ पनि चन्दा उठाएर बनाउने बेला सरकार भागेकै काम। सरकारको चौकीमा बसेर, जिटिएको चौकीमा बसेर चन्दाको पैसाले तिमी श्रमिक भवन बनाउँछु भन्छौ भने तिमी त्यो चौकीमा बस्न लायक मान्छे होइनौ। तुरन्त तिमीले त्यहाँबाट रिजाइन गर। श्रमिकको पैसा चन्दा उठाउने तिम्रो कुनै नैतिक अधिकारै छैन। त्यो श्रमिकको पैसा श्रमिकलाई देऊ, श्रमिकको पैसा हो श्रमिकलाई देऊ। श्रमिकले जे गर्छ त्यो निर्णय श्रमिकको, निर्णय लिने श्रमिकको अधिकार हो।
तिम्रो होइन। तिमीले उठायौ, तिमी एउटा कलेक्टिङ एजेन्ट मात्रै हो, मालिक तिमी होइनौ। मेरो सिधा कुरा छ, मालिक जो छ त्यसलाई देऊ, कुन कुरामा प्रयोग गर्ने त्यो उनीहरूले निर्णय लिन्छन्, त्यो अधिकार उनीहरूको। श्रमिक भवन बनाउने त यो त सरकारको गरिब र श्रमिकको हितमा गर्नुपर्ने योजनाहरू गर्नु पर्यो, निकाल्नु पर्यो नि त। जस्तो आज केन्द्र सरकारले, राज्य सरकारले विभिन्न प्रकारको गरिबको हितमा योजनाहरू निकालेको छ, होइन? हस्पिटल बनाइरहेछ, स्कुल बनाइरहेछ, कलेज बनाइरहेछ, युनिभर्सिटी बनाइरहेको छ। त एउटा श्रमिक भवन बनाउन सक्दैन सरकारले? तिमीले बाटो बनाइरहेछौ, पुल बनाइरहेछौ, विभिन्न ठुल्ठुलो आलिसान बिल्डिङहरू बनाइरहेछौ भनेपछि श्रमिक भवनको एउटा स्किम तिमीले गभर्मेन्टलाई प्रपोजल गर, स्टेटलाई तिमीले प्रपोजल बनाएर पठाऊ, स्टेटले सेन्ट्रललाई पठाउँछ कि स्टेट आफैले दिन्छ, दिनुपर्छ। तिमीले गएर बोल्नु पर्यो त्यहाँ। तिमी त्यति बोल्ने अधिकार र क्षमतै छैन भने किन बस्यौ त्यहाँ? एउटा श्रमिक भवन बनाइदिनु पर्छ भनेर तिमीले नमान्नमा गएर बोल्नु सक्दैनौ भने किन चाहिँ तिमी चौकीमा ओगटेर बस्छौ भित्र? छोडिदेऊ।
अनित दाजुलाई फेरि आज म भन्छु, हामीले जे दिनु सक्यो हामी दिँदैछौँ। 5 लाख रुपियाँ पनि हामी तपाईँको त्यो थपिकन दिन्छ भनेको थियो। तपाईँले एकदमै सिरियस प्रकारले लानुहोस् कि यो जुन चाहिँ रकम उठाएको थियो डोनेसनमा, तपाईँहरूले यो बोनस अगाडि हाम्रो छोरीहरूको लागि, हाम्रो आमाहरूको लागि, मेरो भाइहरूको लागि तपाईँहरूले छोडिदिनु भयो भने एटलिस्ट यो 10 गार्डन, 12वटा, 13वटा गार्डनमा दसैँ उनीहरूले अलिक मनाउनु पायो भने, होइन, हामी एकदमै तपाईँमाथि धन्यवाद हुन्थ्यो। तपाईँको खुट्टा ढोकेर नै भन्नु चाहन्छु, यो छोडिदिनुहोस्। यो पैसा पोलिटिकल होइन, एउटा आम नागरिकको हैसियतमा एकदमै शोषित भयो। तपाईँ हामी चाहिँ अब हृदय ठुलो बनाऊ। मालिकहरूले त उनीहरूको हृदय त देखाइहाल्यो आज रातारात बन्द गरेर। तपाईँ हामीले चाहिँ गोर्खा जातिको हितमा हामी काम गरौँ। यो एउटा सिम्बोलिक हो, होइन? म आज एक्लै छु, यो मालिकहरू जतिजनाले 20% बोनस दिनु सकेको छैन, आउँदो दिनमा तपाईँहरूले गरिदिनुहोस्।